हाम्रो चाहिँ विशेष गरेर आज चाहिँ यो बेचगोपादेखि यो माङ्लाबारी जाने बाटो जहाँ अथवा माङ्लाबारीपट्टि जाने बाटोतर्फ चाहिँ हाम्रो सरसफाइ कार्यक्रम चाहिँ हुने यति बेला हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र माङ्लाबारी चोक पुगेर पनि त्यहाँ सरसफाइ गर्नेछौँ। र दर्शकवृन्द, तपाईँहरूले यहाँ देखिरहनु भएको छ निकै ठुलो मास यति बेला यो माङ्लाबारी चोक साइड यति बेला गइरहेको छ। यो सरसफाइ गर्दै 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 यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो गङ्गा माइजू धेरै दिन पछाडि
आइयो,
धेरै दिन पछाडि देख्न पाइयो हजुरलाई।
धेरै दिन पछाडि आइयो।
अलि अनौठो लागिरहेको छैन?
ढाड दुख्छ क्या मेरो त, घप्टो फर्नै हुँदैन।
हजुरलाई नदेख्दाखेरि कस्तो कस्तो लाग्ने रहेछ क्या हामीलाई पनि।
हजुर हो, धन्यवाद
सधैँ सधैँ अब
मलाई खोजेकोमा।
सबैजनाले खोजिराखेको हुन्छ क्या।
हजुर हजुर, धन्यवाद सबैले मलाई खोजेकोमा आशीर्वाद।
ल, आज बेचगोपादेखि सरसफाइ सुरुवात भएको छ।
हस्।
हामी मङ्गलबारी पुग्न पुग्न आँटेका छौँ अब भने। अलिकति आज हेर्दाखेरि अलिकति फोहोरफार
अचेल धेरै चेतना आइसक्यो।
फोहोर मैला चाहिँ निकै नै कम देखिएको छ।
धरान राम्रो धरान हुँदै आएछ है, हाम्रो धरान राम्रो हुँदै आएछ।
भनेपछि अलि मैला कम रहेछ आज होइन?
कम रहेछ, अस्ति धेरै गर्दै आयौँ, थोरै तेरै भइसक्यो नि त है। नमस्ते छोरीलाई।
पक्कै पनि यहाँ भन्दै हुनुहुन्छ धेरै सफा देखियो आज, धेरै नै सफा देखिएको छ। हामी अझै अगाडि बढ्दैछौँ। ल, यो चाहिँ विशेष गरेर चाहिँ सार्वजनिक बाटोको अगाडि चाहिँ घर नबनेको कारणले गर्दाखेरि सायद होला यहाँ चाहिँ एकदमै धेरै फोहोर छ। र दर्शकवृन्द, हामी अब भन्ने चाहिँ मङ्गलबारे चोकमा पुग्न पुग्न लागेका छौँ।
यो कति गर्दा पनि यो त ऊ भएन।
टिप्नु।
यति बेला हामी यो मंगलबारे भन्ने चोकमा पुग्न पुग्न लागेका छौँ।
Good morning.
यहाँ चाहिँ एकदमै धेरै फोहोर मैला छ। यहाँ पहिले यहाँ फर्निचर व्यवसाय थियो, त्यो व्यवसाय सञ्चालन गर्दा निक्लेको फोहोरहरू यति बेला यो व्यवस्थापन गर्नुपर्ने देखिन्छ। ड्रेनमा यस्तो फोहोर छ हेर्नुहोस्, अहिले पो फोहोर त देखियो त।
सर कहाँ सरसफाइको हाकिम भर्खर है।
ल फाइनली दर्शकबिन, ल यति बेला हामी नगर प्रहरी लाई पनि यति बेला हामी देख्दैछौँ। मङ्गलबारेको व्यस्त चोकमा यति बेला हामी छौँ। यहाँबाट पनि हामी उत्तरपट्टि यता जाँदैनौँ, यता यो विष्णु पादुका जाने बाटोतर्फ पनि जाँदैनौँ।
यो कति राम्रो रहेछ यहाँनिर झोला फाल्ने ठाउँ हो त, झोला फाल्ने त्यत्रो राम्रो।
भने चाहिँ हामी यो फुलको गमला तपाईँले देखिरहनु भएको थियो, फुलको गमला यति धेरै मैला रहेछ। मेयर साहबले यति बेला देखिरहनु भएको छ। अनि यो धमाधम यति बेला तार काट्ने काम धरानमा भइरहेको छ। यो तारको अत्यन्तै झोलिएको जुन चाहिँ तार भुइँमा झारिएको छ, यसलाई व्यवस्थापन गर्नुपर्ने देखिन्छ। तर गाडी आउँदैछ पछाडि, यो तारलाई पनि व्यवस्था गरिने नै छ। माथि जति यति धेरै झोलिएको तार थियो है, अहिले यो तारहरूलाई चाहिँ व्यवस्थापन गरिँदैछ। यहाँको स्थानीय हुनुहुन्छ हजुर?
हजुर, म हो।
ए, सरसेवा अभियान मेयर साहबले चलाउनु भएको रहेछ, कस्तो लाग्छ यो?
होइन, यो एकदम सही हो। यो चेतना फैलाउने काम हो, जनचेतना फैलाउने काम हो मेयर साहबको।
हो
अब जनताले यसरी नै सिको सिको भन्छ, धरान नगरी सफा नै रहन्छन् होइन।
हो हो,
अब होइन, यस्तै हो, देखाउटी भन्यो भने चाहिँ भिन्नै कुरा हो।
भिन्दै कुरा। यो भनेको चाहिँ चेतनाको खेती भइराखेको छ।
चेतना हो, हो एकदम मेयर साहबको चाहिँ यो चेतनाको खेती हो।
चेतना उहाँ आफै नै अगाडि बढेर चाहिँ सरसफाइमा जुट्नु भएको छ होइन।
खटेर हजुर,
आफै प्रत्येक बिहिबार बिहान 6 बजे चाहिँ धरानका विभिन्न ठाउँहरूमा जस यो चेतनाको खेती मूल हो बुझ्ने हो भनेदेखि चेतनाको खेती हो है।
हो, मेयर साहबले त्यही गर्छ।
अब हेर्नु न यस्तो छ होइन, उहाँ आइसकेपछि अब यो पनि उठेर जान्छ। अब उहाँ आइसकेपछि यो त तपाईँहरूको घर अगाडि त असरलाई फोहोर छ नि त यो होइन।
त्यो हो नि, यता छ उता छ। अब मेयर साहबले नभनिकन अब टेर्नेवाला छैन।
हो हो, उहाँले भनिसक्नु भएको छ फोहोरको गाडीलाई यो हालेर ल्याउनु हुन्छ। हजुरको शुभ नाम?
ध्रुव सुब्बा हो।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला यहाँ यो जति पनि फोहोर छ यो फोहोर चिजलाई चाहिँ यति बेला यहाँ नगर प्रहरीको गाडीमा यति बेला हालेर सरसफाइ गर्ने काम यति बेला भइरहेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला यो नगर प्रहरीको गाडीमा एकदमै फोहोर छ यहाँ। यति बेला यहाँ फोहोर उठिसकेको अवस्था छ। यहाँ पनि अघि थियो, यहाँको पनि फोहोर उठाइसक्नु भएछ। नगरको गाडी, फोहोरको गाडी पनि आउँदैछ।